मेरो शुभ आशीर्वाद छ। मेरो भाइ, मेरो मैले अस्ति नै पनि भनिसकेँ, मेरो छोराकै उमेरको मान्छे हो।
हार्दाखेरि जम्मा 10,000 रुपियाँ हात लागेको थियो। अनि त्यसपछि दयाहाङजी र विपिन कार्कीजीले चाहिँ एकदमै यो त सबै हाम्रै दोष हो, खत्तम पार्यो हामीले त्यस्तो समाजसेवाको काममा हाम्रो तर्फबाट 1,70,000 सुहा नै भयो, यो पैसा त हामीले तिर्छौँ भनेर भन्दै हुनुहुन्थ्यो।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
रूपमा परिचित दीपक राज गिरे। दीपकजी राइटरको रूपमा पनि उति नै सफल हुनुहुन्छ जति कलाकारको रूपमा हुनुहुन्छ, अनि फिल्मको निर्माता अथवा मेकरको रूपमा पनि त्यति नै सफल। म झन् उज्यालो हुन्छ। आउनुहोस्, मलाई भन्न दिने होइन। शिवराम श्रेष्ठ, सिनेमेटोग्राफर शिवराम श्रेष्ठ, जात्रै जात्राको cinematographer Shivaram Shrestha. Amit Shrestha, sound designer. Amit Shrestha, sound designer. Bhardwaj, music director. Maya Pirim, यो गीतको सङ्गीत। करिश्मा मानन्दर, स्पेसल thanks र एसईई पास गर्नुभएकोमा उहाँलाई हार्दिक बधाई जात्रै जात्रा टिमको तर्फबाट। एन्जल र निश्चलजी। प्रियङ्का झाजीको पनि सर्टिफिकेट प्रदान गर्ने, ट्रफी दुवै। जात्रा कलाकार अंशु महर्जन, अंशुजी धेरै धेरै बधाई। हाँस्यहरू स्टेजमा छुट्नु हुँदैन, त्यहाँमाथि सर्वाधिक सफल चलचित्रको निर्माता सिंह लामाजीका लागि त्यो प्रमाणपत्र अनि ट्रफी। सिंहजीलाई धेरै धेरै बधाई। यादव पौडेल, चलचित्र निर्माता यादवजीका लागि एकचोटि जोरदार ताली बजाऊ। बधाई। जात्रा 17 गते र जात्रै जात्रा सबैले 51 दिन मनाएकोमा बधाई स्वरूप, सम्मान स्वरूप यो जात्रै जात्रा टिमको तर्फबाट। नमस्ते नमस्ते। यो टिमको तर्फबाट जात्रै जात्राका लागि हरिवंश आचार्यज्यू हामीमाझ हुनुहुन्छ र जिउँदो देउताको रूपमा आफूले बनाउने घरमा पूजा कोठामा म फोटो राखेर पुज्छु भनेर प्रदीपले भनेको छ। मदन कृष्ण श्रेष्ठज्यू र हरिवंश आचार्यज्यूलाई उहाँलाई। झरना राईजी भर्खर आइपुग्नुभयो, हेयर ड्रेसर, तपाईँ माथि आउनुहोला, तपाईँका लागि यो सर्टिफिकेट हजुरले प्रदान गर्नुपर्ने भयो झरनाजीका लागि। साथीहरूलाई अब अलि अगाडि आउनका लागि आग्रह गर्छु। अब जात्रै जात्रा टिमको तर्फबाट एउटा विशेष कार्य यहाँहरूमाझ हुँदैछ, आउनुहोस् तपाईँ पनि साथमा।
आमन्त्रण गर्छु। श्वेताजी, आदरणीय व्यक्तित्व, उदाहरणीय व्यक्तित्व आचार्य र जात्रै जात्रा टिमको तर्फबाट अब संयुक्त रूपमा यो प्रदान गरिँदैछ। के हो?
हामीले फिल्म प्रमोसन गर्नको लागि हामीलाई केबिसीमा बोलाउनु भएको थियो र अनि त्यसपछि तपाईँहरूले जितेको रकम चाहिँ कसैलाई च्यारिटी गर्नुहुन्छ भनेर सोध्नु भएको थियो। अनि त्यसपछि हामीले चाहिँ श्वेताजीले गरेको कामहरू चाहिँ एकदमै सुनिरहेको थिएँ, एकदम राम्रो काम, तर उहाँले चाहिँ के भने कुनै हल्ला खल्ला बिना आफै एक्लै लागेर गरिराख्नु भएको थियो। त्यो हल्लामा हामीले त्यो राम्रो कामलाई हामीले अलिकति भए पनि केही गर्न सकिन्छ भनेर हामीले श्वेताश्री फाउन्डेसनलाई चाहिँ त्यो रकम जितेको रकम चाहिँ दिन्छौँ भनेर हामीले त्यहाँ गरेका थियौँ। तर हाम्रो दुर्भाग्य भनौँ कि के भनौँ, हामी 180 जितेर 360मा जाँदाखेरि चाहिँ हार्दाखेरि जम्मा 10,000 रुपियाँ हात लागेको थियो। अनि त्यसपछि दयाहाङजी र विपिन कार्कीजीले चाहिँ एकदमै यो त सबै हाम्रै दोष हो, खत्तम पारेर हामीले त्यस्तो समाजसेवाको काममा हाम्रो तर्फबाट 1,70,000 सुहा नै भयो, यो पैसा त हामी नै तिर्छौँ भनेर भन्दै हुनुहुन्थ्यो। अनि त्यसपछि होइन, यो किनभने रमाइलोको लागि एउटा खेलिएको थियो र तपाईँहरूले पनि रिस्क लिनुभएको थियो, 360 जिते भए झन् राम्रो हुन्थ्यो, 180 भन्दा अझ बढी दिने तपाईँहरूको जुन सपना थियो त्यो पुरा भएन। त्यही भएर हामीले त्यहाँबाट जुन 10,000 केबिसीबाट जितेका थियौँ, त्यो चाहिँ हामीलाई कस्तो खल्लो लाग्यो त्यति दिनलाई, र त्यो 10,000मा हामीले 1,01,000 रुपियाँ चाहिँ जात्रै जात्राको तर्फबाट चाहिँ थपेर 1,11,111 रुपियाँ हामीले श्वेताजीलाई र उहाँको फाउन्डेसनलाई दिएका छौँ। हुन त यो रकम त्यति ठुलो रकम होइन, त्यही पनि हाम्रो तर्फबाट सानो सहयोग भनेर स्वीकार दिनु होला। Thank you.
लगातार ह्याट्रिक गरेर आज यो जात्रै जात्राले अझ धेरै सफलता प्राप्त गरेकोमा म संसार हामी गौरव गर्दछौँ। आगामी दिनहरूमा पनि नेपाली चलचित्र यति नै राम्रा चलचित्रहरू बनाउने कोसिस गर्नुहोस्। अझ योभन्दा राम्रो चलचित्र बनाउनु भयो भनेदेखि हाम्रो हृदय अझ धेरै खुसी हुनेछ। मेरो शुभ आशीर्वाद छ। मेरो भाइ, मेरो मैले अस्ति नै पनि भनिसकेँ, मेरो छोरा कै उमेरको मान्छे हो र मलाई गर्व लागेको छ कि आज जात्रै जात्राले यो रेकर्ड काम गरेको छ। साँच्चीकै नेपाली चलचित्र क्षेत्रमा एउटा उल्लेखनीय चलचित्र, यो पछिसम्म सम्झिने चलचित्र उहाँले निर्माण गर्न सक्नुभएको छ। त्यसको लागि मेरो छाती गर्वले हाँसेको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। र सम्पूर्ण जात्रै जात्राका अरू प्राविधिक साथीहरू, कलाकारहरू पनि त्यति नै बेजोड अभिनय गर्नुभएको छ। उहाँहरूलाई पनि सम्पूर्णलाई मेरो शुभकामना, आशीर्वाद छ उमेरको हिसाबले, र फेरि पनि आशीर्वाद छ।
नमस्ते सबैजनालाई। निम्तो स्वीकार गरेर आइदिनु भयो, यहाँहरूको आशीर्वाद हामीहरूलाई लागिराखेको छ। यो सिनेमा सफल हुनुमा धेरैजनाको हात हुन्छ। आज हामी गजुरको रूपमा दुई चारजना अगाडि देखिए पनि त्यो जगभित्रको ढुङ्गाहरू हुन्छ, त्यो अँध्यारो चिसो ठाउँमा जग भएर बस्ने जो गजुर अडाउने उहाँहरू सबैजनालाई म अहिले सम्झिन चाहन्छु। फिल्म निर्माण एउटा कलेक्टिभ वर्क हो। यसमा चाहिँ हामी इन्टेन्सन एउटै भएको, मोटिभेसन एउटै भएको टिम मिलेर मात्र एउटा राम्रो फिल्म बन्न सक्छ। त्यो मानेमा म एकदमै भाग्यमानी ठान्छु आफूलाई। राम्रो टिम पाएँ मैले। र अहिले यो 51 दिनको सेलिब्रेसन मनाउने क्रममा म सम्झिन चाहन्छु सुरुका दिनदेखि एउटा स्पोर्ट बोयदेखि लिएर मेरा सम्पूर्ण कलाकार, मेरा निर्माता मित्रदेखि लिएर वितरकदेखि लिएर पत्रकार साथीहरूदेखि लिएर अग्रज सबैजनालाई सम्झिन चाहन्छु। कतिपयजना छुट्नु होला, अझै बोलाउन पनि कतिपयजना छुट्नु भएको छ, त्यसको लागि सरी चाहन्छु, क्षमा चाहन्छु। र आजको दिनसम्म जुन खालको हामीहरूले इमान्दारीपूर्वक एउटा कथा भन्ने फिल्म बनाउने कोसिस गऱ्यौँ, त्यसलाई साथ दिनुभयो। Thank you so much सबैजनालाई, यो दर्शकलाई पनि धन्यवाद। र यो सबै खुसी र यो सफलता चाहिँ म दर्शकहरू र सबै मेरा टिमलाई डेडिकेट गर्न चाहन्छु। Thank you so much.